हेलो नमस्कार टाँसी फ्याफुल्ला, हजुरहरूलाई शेर्पा जोजो भ्लगमा न्यानो न्यानो स्वागत गर्दै आज सुपर बिहानीमा चाहिँ मैले हजुरहरूलाई अस्ति पनि त्यो जुन गेल 2 नम्बर कपिल मगरज्यू जोजोकोबाट फुलहरू दुई तिनपल्ट गएर ल्याउनु ओर्नु, अनि उहाँ आउनु भएको छ। अन्त बल्ल बल्ल आइपुग्नु भयो। अब कोही बेला चाँजै नमिल्ने, अन्त मैले अस्तिदेखि बोलाएको थिएँ। अनि उहाँले त्यो जुन प्लान्टहरू दिनुभएको थियो त्यो पनि के कसो भयो त्यो विषयमा पनि सोध्नेछु। अनि टमाटरहरू पनि पठाउने छु जोजोलाई। टमाटर सकिसक्यो, अन्त अस्ति बोलाएको थिएँ, आज चाहिँ आउनु भएको छ। अन्त यसरी मेरो भ्लग हेरेर पहिल्यैदेखि नै जो जो यसो घरमा पनि गएर फुलहरू ल्याएर पनि आयो भने चाहिँ आज उहाँ आउनु भएको छ। अनि तपाईँहरूलाई आजको भिडियोमा देखाउनु गइरहेको छु टमाटर बारी परिसर। अनि जो जसले जुन प्लान्ट दिनुभएको छ त्यो विषयमा पनि म सोध्नेछु। आउनुहोस् शेर्पा जोजो भ्लगमा आज। जो जोलाई धेरै धेरै टाँसी दिले फ्याफुल्ला।
तपाईँलाई पनि फ्याफुल्ला है, टाँसी दिले है।
तपाईँलाई पहिल्यैदेखि बोलाउनु भएको थियो, तर अब कति अब चाँजो नमिल्दाखेरि आज आइपुग्नु भएको छ, खुसी लाग्यो। अनि तपाईँले जुन दिनुभयो त्यो सिनेरी त्यो हेर्दै जाउँ, त्यो विषयमा पनि बात मार्नेछु। जाउँ जो जो।
हजुर।
खुसी लाग्यो जो जो आउनु भएछ। मैले तपाईँलाई भन्नुहुन्थ्यो जुन यो नर्सरी फुलहरूको देखाएको थियो, उहाँ जो जोकै घर परिसरमा मैले लगेर पनि गएको थिएँ। जो जो यो धुप्पी चाहिँ मैले यहाँ रोपेको छु,
हजुर हजुर। ए यो
यो सानो पछिबाट ल्याएको। खोर्सानी पनि राम्रो भयो। अस्तिसम्म त उयो तपाईँको यो पत्ता उयो भएको थियो कि राख्नु हुँदैन अहिले त उयो यो पत्ता उयो भएको थियो खोर्सानी कि, अहिले अस्ति दबा हानेर यो पत्ता उयो हुने पनि यो खोर्सानी यहाँ छेउछ।
हजुर, यसो झ्यालझुल राख्नु हुँदैन। हजुर। ए यो यहाँ लाउनु भएको छ है,
यो एजिला चाहिँ यहाँ लाग्छ मैले। हजुर यो गर्छु।
बाँचेछ।
हजुर यो पहिला ल्याएको धुप्पी चाहिँ हेर्नुहोस् न, प्लान्ट पछाडिको।
हजुर यो हजुर।
हजुर यो
यसरी अलिकति झ्यालझुल नगर्नु क्या, यो जल्छ विन्टरमा फेरि, शीतले जल्छ नि।
ए एउटा त वरिपरि झारहरू चाहिँ राख्नु भएन है।
जानुभयो हजुर।
फेरि यस्तो फुल रोपिदिएको छ नि त, यो मैले नरोप्नु बुहारीलाई भनेको, खै म ट्याक्कै मन पर्दैन त्यो। ए गेट फुल हेर्नुहोस् न,
ए हजुर हजुर
यो सरेको जो चाहिँ अब गेट फुल यो चाहिँ।
हजुर हजुर। मुना फुट्नु थाल्यो नि यहाँ।
ए यसलाई तपाईँको माथि चाहिँ नबनाउने कि यसलाई काट्दाखेरि चाहिँ कस्तो टाइपले गर्नुपर्ने?
तपाईँको अब यति नै हो, यो बढ्दैन।
हजुर
अब यो आयो भने ए यसलाई काट्नु पऱ्यो।
ए त्यसलाई है उहाँ त्यो उयसमा पनि रोपेको छु मैले माने छेउमा आउनुहोस् न।
हजुर हजुर। यो है यो नि, यो त जो त्यो भुइँमा हुँदैन नि जो।
हजुर ए ए हो, यो चाहिँ केमा गर्नु पऱ्यो?
हजुर। यो गमलामा पनि राख्नु हो, गमलामा हजुर यसै प्लास्टिककै पटमा।
गमलामा है। ए यो पहिला उयो ल्याएको हेर्नु तिन जग्गा यहाँ उयो मजाले सरेको छ त्यो उयो चाहिँ।
हजुर हजुर। ए हजुर हजुर, यत्रो त भइसक्यो है।
हजुर हजुर
ठिकै छ, आज जोजोकोमा आइपुग्यो है, खुसी लाग्यो है।
मलाई पनि खुसी लाग्यो, बुहारीले पनि कुरा गर्नुहुँदै थियो।
हजुर
अन्त तपाईँले दिनुभएको त्यो प्लान्ट फुलहरूको विषयमा पनि मैले कति कुरा छु
हजुर हजुर। फ्याफुलो बढी ए बढी टाँसी दिले है तपाईँहरू त।
टाँसी दिले।
आमा बाबा होइन, टाँसी दिले आमा बाबा बढी यो लिनुहोस् ल।
हजुर ए नल्याएको भए पनि हुन्थ्यो नि, किन भित्र। ल अब टमाटर ल्याउनु आउनु भएको छ यहाँ आमा।
ए बाबा आएको हो नि त,
हजुर आमा र बाबा।
म तपाईँको आमा मात्रै भनेको त बाबा पनि रहेछ।
हजुर बाबा हुनुहुन्छ नि, आउनुहोस् न।
हजुर।
हाम्रो कपिल जो जो सँगसँगै यहाँ मेरो भदै केटा पनि आएको छ, नखिच्नु भन्दैछु। ऊ हेर्नुहोस् न, देख्नुहुँदैछ ऊ यहाँ चिया बनाइदिनु हुँदैछ मेरो मिसेसले। आज कपिल जो आउनु भएको खुसी भइरहेछ। यहाँ भदै केटा पनि ऊ आइरहेछ, अनुहार छोपिरहेछु। टमाटर ल्याउनु आएको भदै केटा चाहिँ टमाटर टिप्नु जाऊ भनेको। ए टमाटर त टिपिएछ भदै केटाले। यो चाहिँ भदै केटालाई ससुरालीमा कोसेली। अब कपिल जोलाई पनि बारीमा लगेर जानेछु। यहाँ फुल सम्बन्धी हाम्रो जोजोले मेरो मिसेसलाई बताउनु
तर यो चिसो पनि भयो,
हजुर, पानी हाल्नु हुँदैन है बेसी।
हुँदैछ।
बेसी हल्का उसो राख्नुपर्छ, सुक्खा राख्नुपर्छ।
होइन, अस्ति सुक्खा न सुक्खा भएको थियो कि माथि भित्र, अन्त चाहिँ बाहिर निकालिदिएर पानी हालिदिएको नि, हिजो हालेको पानी।
ए हजुर हजुर। महिनामा या 15 मात्रै बाहिर एकछिन एक दिन मात्रै यसो घाम देखाएर
हजुर।
यो फुललाई चाहिँ के भन्छ जो?
भित्र। यो कामिनी भन्छ,
कामिनी।
कामिनी यो
कामिनी हजुर।
कामिनीले चाहिँ यो फुल हेर्नुहोस् है, प्लान्टै रहेछ।
प्लान्ट हो त है, महँगो परेछ त यो प्लान्ट त, त्यो पटमा।
जो जसले दिनुभएको यहाँ उयो सिकाउनु हुँदैछ।
महँगै पर्छ।
खास चाहिँ भित्र खालि राखेर उयो हुँदो रहेछ।
अब पछि ल्याउनु अर्को बोन्साई बनाइदिएको छु कि ठुलो, त्यो ल्याउनु ल, राखिदिएको छु घरमा,
हजुर। हुन्छ।
ए
यताबाट भएको छ कि मजाको बनाएको छु न सेपमा।
हजुर।
यहाँ चाहिँ साथीहरू भन्दाखेरि चाहिँ यो आमा पापासँग बात मार्दा यहाँ जो जसले चाहिँ यो मेपल हो नि, जो मेपललाई चाहिँ यसरी तारले उयो गर्नुपर्ने रहेछ, यहाँ गरिदिनु हुँदैछ जोले।
हजुर
अब बारी परिसरमा लाँदैछ जो जसलाई।
हुन्छ बाबा आमा गयो।
यो फिल्टर ट्याङ्क एकछिन पर्खिनुहोस् ल, उचाल्नुपर्छ।
हजुर ए हजुर हजुर
ए यो कोइला बलुवा यसरी राख्नुपर्छ नि। त्यो अस्ति तपाईँले भिडियोमा हेर्नुहुन्थ्यो नि, उता सेन्ट्रल गएर अन्त यसरी उयो गरेको
हजुर हजुर हजुर। यहाँ आएपछि जो उस भयो है, सफा भयो।
सफा हुँदो रहेछ। हजुर हुन्छ, यतिकै राखिदिनुहोस्।
तपाईँको यो ब्लगमा तपाईँको सक्सेस।
सक्सेस हजुर 11 जिपीमा चाहिँ अहिले हिजो अस्ति पनि आएको थियो भिजिटमा।
अब तपाईँ त अब
निम्बु तपाईँलाई राखिदिएको थिएँ मैले जो जोलाई, यहाँ त एउटा आउँछ अर्को पनि लान्छ, अर्को पनि आउँछ, दुईवटा चाहिँ उफ्रेको छ होला।
अस्ति भ्लगमा थियो है।
मैले पनि अघि भदै केटाले लान्छु भन्दै थियो। यो टिप्नु नि जो हुन्छ आउनुहोस्।
ए
तपाईँलाई अस्ति मैले निकै राखिदिएको थिएँ कि, त्यहाँ एउटा छ, अन्त एउटा तल छ तपाईँको लागि ठिक्कै।
हजुर हजुर। यो हुन्छ,
यता अस्ति भदैनीहरू पनि लग्यो, यतापट्टि पनि छ एउटा।
यो हुन्छ, यो
र चारवटा चाहिँ धन्न पाउनु भयो।
यति भयो भने कहाँ पाउनु जो है।
हजुर म अस्तिदेखि राखिदिएको थिएँ, फेरि
पछि जो अब यसको मलाई यसको कलम चाहिँ बनाइदिनुहोस् न।
हुन्छ म यसको कलम बनाउँछु।
हुन्छ नि कलम त है।
हजुर हजुर। अब यहाँ चाहिँ तपाईँको ब्रोकोलीहरू, सिमी कम्ती लाउँछु तपाईँको, अनि टमाटर चाहिँ अब सक्दै गयो भनौँ न।
हजुर
र पनि अब एक महिनासम्म चाहिँ खानु पुग्छ यो टमाटर।
ए हजुर हजुर
कति उयसले चाहिँ कति अब तपाईँले भ्लगमा खालि हिँड्छु गोरु जोतेकोदेखि लिएर यसपालि चाहिँ आउनुभयो।
हजुर हजुर। यही मैदान है।
र पनि अस्ति टमाटर मजाले फलेको बेलामा आउनुभएको भए झन् रमाइलो हुन्थ्यो कि, कतिजना आयो। त्यो मेरो पनि यो ज्यादा पानी भयो भने चाहिँ यसपालि बिजन राम्रो नभएर चाहिँ यसो झऱ्यो कि, तर दबाईले काम गर्यो तपाईँको।
हजुर ए हजुर
यो दबाई चाहिँ हाल्नै पर्छ ब्लाइट यसरी।
हजुर
म कडा दबाई चाहिँ हाल्दिनँ नि तपाईँको। हटासबारीमा आउनुहोस्। हजुर अब मिहिनेतको फल, अब मिहिनेत त्यस्तो गरेँ होइन जो तपाईँले भन्नु।
अब मेहनतीको लागि त चाहिन्छ।
यी मृगली टुप्पै खाइदिएको ब्रोकोलीको, मैले गोडेको छुइनँ।
हजुर यो
ए ब्रोकोली पऱ्यो उयो भान्डाको मृग ठुल्ठुलो छ यहाँ त, मार्दैन नि तपाईँको हामी चाहिँ।
बान्टा। हजुर हजुर आउँछ यहाँतिर है।
हजुर ठुलो रहेछ, हिजो मैले देखेको थिएँ।
हजुर हजुर।
यो चाहिँ उयो लौका
लौका हाम्रो त्यो त जो लौका सब कुहे त हौ, बोटै कुहे लहरा।
पानीले यो हाइब्रिड उयो अस्ति एउटा चाहिँ खायो, अन्त अहिले चाहिँ फलेको छैन।
हजुर फर्सी फर्सी
फर्स्यो हजुर हाइब्रिड खुम्ली खुम्ली होइन, यो चाहिँ तपाईँको मैले दबाई हालेको छु।
खुम्ले खुम्ले। हजुर हजुर
अन्त अब चाहिँ उयो हुन्छ होला। यो तपाईँको 5 वर्ष भएको खोर्सानी यो तल उयो तल्लो यो चाहिँ नयाँ रोपेको हिजो अस्ति मैले।
यो हजुर हजुर। तपाईँले जो अस्ति त्यो भ्लगमा त्यो देखाइरहनु घरको है।
घरको यो पनि हो हजुर।
हजुर हजुर।
यो चाहिँ यस्तो धुलिया लागेको जस्तो मैले दबाई अस्ति हाल्दैछु।
यो चाहिँ जो चाहिँ खास के कारण यस्तो भएर लाग्यो है?
यो टुप्पा उयो भएको चाहिँ तपाईँको यसले ज्यादा उयो नपाएर चाहिँ यो यस्तो भएको, यो कक्रेर बस्छ, ढिलो भएको यो चाहिँ बिजन अस्ति अलिक छिटो रोप्नुपर्ने, तर यो अब आइहाल्छ।
हजुर हजुर। ए हजुर हजुर
अब अर्को साल चाहिँ यो चाहिँ फर्स्ट टिपाइमै आउँछ यो अब उयो भएपछि चाहिँ।
हजुर भएको
हजुर कुखुराको सुल्लीदेखि लिएर गाईको मलहरू मजाले नियमितै गरेको छु। यो चाहिँ अब अर्को साल चाहिँ फर्स्ट टिपाइमा त राम्रो हुन्छ यो खोर्सानी चाहिँ। हजुर यो टुप्पा मुरलीको चाहिँ यो ढिलो रोपाइले चाहिँ यस्तो भएको। अहिलेसम्म राम्रो चाहिँ अब यो ठन्डा लाग्यो नि त तपाईँको,
तपाईँको भ्लगमा हेरिन्थ्यो, आज त खुद है यहीँ आएर हेर्नु पाइयो है।
हेर्नु पायो। यो तपाईँको यो खोर्सानी 3-4 वर्ष भयो हेर्नुहोस् ल।
यो हजुर ए
ए यस्तो हुन्छ नि त हटासमा चाहिँ। यो पनि खाँदैछु घरमा, त्यो गर्नु 4 वर्ष भयो यो खोर्सानी चाहिँ। अनि मैले त्यो हर्दी पनि अस्ति तपाईँलाई भ्लगमा मैले देखाएको थिएँ नि, होमबस्तीबाट ल्याएको यो कालो हर्दी हिजो अस्ति रोपेको।
हजुर यो हजुर
यो चाहिँ दबाई हो नि त तपाईँको, यो पेटहरू दुखेको, यो बिकुमाहरू खान्छ कतिले, अब त्यो नासकपटहरू भयो नि, यो हर्दीले चाहिँ भयङ्कर उयो गर्छ, सेन्डे लागेको ओरेको त्यो उयसमा।
हजुर हजुर
यो चाहिँ तपाईँको अलैँची, यो चाहिँ होइन उयो के अरे, यो पनि भयो 4 वर्ष रोपेको, तर कहिले फल्छ कुनि।
हाइब्रिड न यो होइन, हरियो त होइन।
यो चाहिँ छोटा अलैँची।
ए छोटा र जो जो बोट अर्कै छ नि त है।
हजुर छोटा अलैँची हजुर, सानो ल्याएको यो अहिले 3-4 वर्ष फलेको छैन। यो फेदमा हेरेकोले वाक्कै भइसक्यो। यो लहर आउँछ अरे तपाईँको,
हजुर हजुर। अहिले जो जो आएको छैन।
छैन आएको छैन, न के नजानेको हो कि जस्तो पनि लाग्दैछ।
हजुर हजुर।
यो अलैँची खेती गर्नेलाई चाहिँ म सोधौँ भन्दैछु। अर्को अलैँची त याद हुन्छ, तर यो छोटा अलैँची चाहिँ अब यहाँ पाहाडमा चाहिँ मैले कतिको फलेको पनि देखेको छुइनँ, उयो नै भइरहेछ।
हजुर। प्लेनमा जो यति बेला जो पुरै फल्छ त है, फलेको देखाउँछ।
फल्छ हजुर हजुर। चाहिँ तपाईँको भन्नुभयो यो अस्ति दिदी आउनुभएको थियो घरमा, दिदीले छरिराख्नु भएको यो साग र उयो छ के अरे धनियाँ।
हजुर हजुर। ए हजुर
अब चाहिँ उयो रोप्ने, आज फेरि सागको बिजन ल्याइरहेको छ भने।
हजुर ब्रोकौली।
यो चाहिँ ब्रोकोली हजुर, यो चाहिँ अब त्यहाँ रोप्ने।
हजुर।
अन्त बन्दाकोपी पनि अब बादमा लाउने।
यो चाहिँ खास त यो के भएर यस्तो हुन्छ? यो कमिलाले खाएको मुनि त यो
त्यो कमिलाले खाएको हजुर, पानी हालेपछि आइहाल्छ त्यो।
आउँछ है।
हजुर त्यो मरेको चाहिँ जान्छ, उयो चाहिँ आउँछ। पानी हालेको छैन, एक दिन टक्साएर आएको, बारी काम सकेको छैन त्यो भएर।
हजुर
करेला हटासमा हेर्नु न यस्तो दामी हुँदो रहेछ।
हजुर
अस्ति 2-3 चोटि खायो, यहाँ हेर्नुहोस् न, यहाँ पनि ए मजाले उयो हुँदो रहेछ।
फल्दैछ है।
हजुर फल्दैछ, घरमा खानु लागि हुन्छ।
हजुर
हजुर आउनुहोस्। यो पानी भन्नुभएको, यसमा चाहिँ म कुखुराको सुलीहरू हालेर राख्थेँ ओर्थेँ।
हजुर
यसपालि चाहिँ पानी चाहिँ हिउँदिएको।
हजुर हजुर
यो ट्याङ्कीमा चाहिँ त्यो नाली बगेको आएर त्यहाँ चाहिँ रिजर्भ हुन्छ।
हजुर
यसपालि माछा हाल्यो न, माछा गइरहेछ, ट्राइबलबाट पास भइरहेछ कि माछा कागज चाहिँ माछा अब उयो गर्नुपर्ने।
हजुर ए हजुर हजुर। माछा जो त्यही ट्याङ्कीभित्र।
हजुर हुन्छ अरे त्यो माछा कि, त्यो माछाको टट्टी चाहिँ फेरि फुललाई चाहिँ एक नम्बर मरेको फुल पनि जगाउँछ अरे।
ए हजुर हजुर हजुर। माछाको रोटीले हजुर।
हजुर त्यो मैले सुनेको। अब यसपालि म गएर चाहिँ भयो भने त्यो पानी तपाईँहरूलाई उयो गरिदिन्छु नि। अब टमाटर टिपौँ है जो
हुन्छ
हुन्छ, लिनुहोस् न, टिप्नु न, के पनि हुँदैन, टिप्नु टिप्नु, तपाईँलाई जस्तो इच्छा लाग्छ टिप्नुहोस् न।
हजुर। टिप्नु भन्नुभएको
हजुर टिप्नुहोस्। ल साथी हो, आजको भिडियोमा चाहिँ अब जो जो आउनुभयो, मैले बारीमा पनि यसो घुमाएँ अरे, टमाटर टिप्नु हुँदैछ, राम्रो राम्रो टिप्नुहोस् है ल।
हुन्छ जो म त हरियो टिप्छु ल,
हुन्छ हुन्छ, तपाईँलाई जस्तो हुन्छ टिप्नुहोस् न।
पाकेको भन्नु नि।
हजुर त्यो राखेर उयो गर्ने। टमाटर भाउ पनि महँगो छ साथीहरू, तर जो जो चाहिँ अब यो फलिसकेर सक्ने बेलामा आउनु भएको छ र पनि आइदिनु भयो बिचरा जो जो। अन्त हामी एउटै घर परिवार जस्तो छ। जो जोलाई पनि चिनाजाना चाहिँ अब मैले भ्लग बनाएको थिएँ चाहिँ चिनाजाना भयो। अनि जो जोको पनि गएर फुलहरू ल्याएर आएर अहिले घरमा पनि ढकमक्क फुलहरू भइरहेछ जो जोले गर्दाखेरि भनौँ न अब जो जोको यसले गर्दाखेरि अब भ्लगले गर्दा चाहिँ कतिजना चिनाजाना पनि हुन्छ, यसरी मेलमिलापहरू हुन्छ, यसरी घरतिर आएर होइन। अब यहाँ यसरी बारीमा डुलाउँदा मलाई पनि खुसी लाग्छ। सधैँ भिडियोमा खालि हेर्थेँ, जो जो आज बारीमा आउनु पाउँदा खुसी लाग्यो भन्नुभयो उहाँले। कतिजना पनि आउँछ, कतिजना चाहिँ भिडियो बनाउनु मान्दैन, अन्त कतिजना पनि आएर हेर्छ ओर्छ। अब यो लाइफ साइकल हो, बारी खेती भनेको त अब यो सिजनमा यो लायो, फेरि अर्को सिजनमा अर्को लायो गर्दै अब उयो गर्ने हो। हवस् साथी, आज तपाईँलाई भिडियोमा के कसो लाग्यो? हाम्रो कपिलज्यू आउनुभएको छ यहाँ, जुन नर्सरीको मैले भिडियो तपाईँलाई बारम्बार देखाएको थिएँ, आउनुभएको छ, खुसी लाग्यो। पाहुना आएको हामीलाई खुसी लाग्छ, किनभने अतिथिहरू आएर उहाँलाई अतिथि भयो के अरे संस्कार भनेर भन्छ, उयो गर्नु ओर्नु। अब आएर यसरी बारीमा उयो गर्दा ओर्दा खुसी लाग्छ। जो जोलाई मैले जुन उयो टमाटर बेलामा चाहिँ ल्याउँछु भनेर सोच आउनु भनेर भनेको थियो, आउनुभएको छ। तर उहाँको भाउजू चाहिँ आउनु भएन रहेछ, अलिक बिसन्चो भएकोले गर्दाखेरि बादमा ल्याएर आउँछु नि जो जो भन्नुभयो। अन्त शेर्पा जोजोले गर्दाखेरि मलाई जोजो नै भन्नुहुन्छ उहाँले। हवस् आजको भिडियोमा यति नै। तपाईँहरूलाई के कसो लाग्यो? तपाईँहरू पनि अब मेरो युट्युब च्यानल हेरेर तपाईँहरूलाई पनि यहाँ शेर्पा जोजोले जो बारी खेती गर्छ ओर्छ, आउनु मन लाग्यो आउनुहोस्, कल गरेर welcome छ। यति भन्दा आजको भिडियोमा भ्लगमा यतिमै समाप्त गर्छु। Bye bye.